जे पनि लेख्ने, जसलाई जे पनि भन्ने, जे पनि गाली गर्ने काम गर्नु हुँदैन। झन् सञ्चारकर्मीले हुँदैन। सञ्चारकर्मीले समाचारको रूपमा प्रयोग गर्ने, कन्टेन्टको रूपमा त्यहाँ पोस्ट गर्ने कुरा त झनै हुँदैन। यसतर्फ गम्भीर हुनुहुन्छ। सबभन्दा पहिला लक्ष्मीजीले सोध्नुभयो, अहिले हामीले समस्या मात्र देखाएको होइन, यो न्यू मिडियाको विषयमा के गर्ने, सोसियल प्लेटफर्मलाई कसरी परिचालन गर्ने, कसरी व्यवस्थित गर्ने भनेर भन्ने निकाय चाहिँ प्रेस काउन्सिल हो। पहिलो, राज्यले कानुन बनाइराखेको छ, राज्यले सहजीकरण पनि गरिराखेको छ, सामाजिक सञ्जाल सम्बन्धी छुट्टै विधेयक छ, कतिपय नयाँ अन्य कानुनका विधेयकहरूबाट पनि सम्बोधन भइरहेका छन्। हामीले त अझ प्रेस काउन्सिलका केही दफा मात्रै चलाउँ, प्रेस काउन्सिलका अहिले भइरहेका दुई तिनवटा दफा मात्रै तत्काल संशोधन गर्न सकिने, चारवटा भन्दा बढी चलाउनु पर्दैन, हेरफेर गरौँ, 3 महिनाभित्र संशोधन गर्न सकिन्छ र अहिले हामीले गर्दै आइरहेको कामलाई थप प्रभावकारी ढङ्गले काम गर्न सकिन्छ भनेर भनिरहेका छौँ। त्यो अप्सन पनि छ। यदि नयाँ कानुन आउनको लागि वर्षौँ लाग्छ भने, नयाँ कानुन बनाउनको लागि वर्षौँ लाग्छ भने प्रेस काउन्सिल ऐनमा भएका 4-5वटा दफा मिलाउँ, संशोधन गरौँ, केही नेपाल ऐन संशोधन मार्फत हुन्छ भनिरहेका छौँ। र जहाँसम्म अब जस्तो यो न्यू मिडिया समस्या समस्या होइन कि, यसले अवसर ल्याएछ, मैले सुरुमा पनि भनेँ, तर न्यू मिडियालाई पनि सञ्चार माध्यमले प्रयोग गर्ने हो भने सञ्चार माध्यम चलाउँदाखेरि हामीले एज अ पत्रकार पत्रकारिता गर्दाखेरि जुन अनुशासनमा बस्छौँ, जुन पत्रकारिताको इथिक्स छ, जुन आचार संहिता छ, त्यो पालना गराउन भनेर त अरू कसैले भन्नै पर्दैन नि। प्रेस काउन्सिलले भन्दै आएको छ, हामीले पढाउँदै आएको छौँ र पत्रकार महासङ्घले नि भन्छ, भनेकै छ, सञ्चारिका समूहले पनि योभन्दा बाहिर त जाँदैन भन्नकै लागि यो कार्यक्रम गरेको हो। खालि बुझाउने काम हो, यसमा जोड्नै पर्छ। मिडिया साक्षरता कम भएको छ, हामीले जनमानसमा एकैचोटि जान सकेका छैनौँ। हाम्रो सीमित स्रोत र साधनले सबै ठाउँमा एकैचोटि भन्न सकेका छैनौँ। मिडिया साक्षरताको लागि जोड दिनुपर्छ, पहिलो प्रश्न। दोस्रो, एकजना सहभागीले सोध्नुभयो, कतिपय विचाराधीन कुरा छन्, मैले यहाँबाट भन्न मिल्दैन, यो कुनै एउटा सोको विषयमा हामीले ध्यान आकर्षण भएको छ, त्यो विचाराधीन छ। सँगसँगै उहाँले भन्नुभएको छ गोपनीय, व्यक्तिगत गोपनीयताका कुरा होइन, हिंसाका कुरा, यो घर परिवारका कुराको विषयमा प्रेस काउन्सिल एकदमै संवेदनशील छ। यहाँहरूले प्रेस काउन्सिलमा आएर अध्ययन गरिदिनु होला। हामीले युट्युबसहित अनलाइनमा भएका यस्ता घटनाहरू कतिपय पीडित पक्ष, कतिपय उजुरी आएका, उजुरी नआएका विषयमा पनि प्रेस काउन्सिलले सो अनुगमनबाट हाम्रो आफ्नै डेस्क, सम्बन्धित डेस्कबाट के कति काम भइरहेछ भनेर चाहिँ यहाँहरूले आउनुभयो, अनुसन्धान गर्नुभयो, अध्ययन गरिदिनु भयो भने पनि थाहा हुन्छ। हामीले कानुन अनुसार अनि हाम्रो नियम क्षेत्राधिकारले पाउने काम गरिरहेका छौँ। ती विषयमा पक्कै त्यो पनि टाइममै, प्रेस काउन्सिलले ढिला काम गर्दैन, टाइममै सम्बोधन हुन्छ, म प्रतिबद्धता जनाउँछु। तेस्रो छ, लक्ष्मीजीले अलिकति साइबर ब्युरोको र प्रहरी निकाय, राज्यको अरू निकाय, राज्यका अरू कानुन आकर्षित हुने कुरा पनि गर्नु र फेसबुक र सामाजिक सञ्जालको विषयमा चाहिँ मैले यहाँ अलिकति भन्न सक्छु। हामीले छुट्याउन पर्ने नै मैले अहिलेदेखि नै भन्दै आएको छु। सामाजिक सञ्जाल चाहिँ सामाजिक सञ्जालै हो के, मिडियाको कन्टेन्ट नियमन गर्ने निकायले सामाजिक सञ्जाल जो व्यक्तिले चलाउँछ, व्यक्तिगत कुनै संस्थाले चलाउँछ, जुन मिडिया सञ्चार माध्यमको रूपमा कहीँ हामीले चिन्दैनौँ, राज्यका कानुनले सञ्चार माध्यमको रूपमा चिन्दैन, कुनै पनि मापदण्डभित्र निर्देशिकाभित्र पर्दैन भने त्यो मासले चलाउने, जनमानसले चलाउने, सर्वसाधारणले चलाउने, जुन विशिष्टै व्यक्ति भए पनि पर्सनली रूपमा चलाउने फेसबुक अथवा सामाजिक सञ्जाल हो। त्यसमा आएको, त्यसले ल्याएको समस्या चाहिँ राज्यका अरू निकायले हेर्छन्, जसरी फौजदारी केसहरू राज्यका अरू निकायले हेरिरहेका छन्। त्यसमा काउन्सिलले कतिपय कुरो झुक्केर भ्रमित पर्ने खालका मिडिया कन्टेन्ट छ अथवा हेडलाइन एउटा छ तर व्यक्तिगत कुरा लेखेको छ भने त्यसमा सहजीकरणसम्म सक्छ लक्ष्मीजी, त्यो विषयमा त्यो हो। जहाँसम्म हाम्रो अनिता म्यामले उठाउनुभयो, कतिपय नीतिगत कुराहरू उठाउनु भएको छ यो रेडियोको सङ्कटको विषयमा, जसरी प्रिन्टको विषयमा यो अखण्डजीहरूले कुरा गर्नुभयो त्यस्तै रेडियोको विषयमा पनि हामीले आवाज उठाउनै पर्नेछ। दुईवटा कुरो गर्नुपर्छ। एउटा, सरकारले पनि अहिलेको सङ्कट निवारण गर्नको लागि अनुदानदेखि लिएर कानुनी रूपमा पनि के कसरी रेडियो सहितका सञ्चार माध्यमको सङ्कटलाई कम गर्दै लान सकिन्छ भन्ने विषयमा गम्भीर हुनुपर्छ। केही भेदभाव गर्नु हुँदैन, मिडियाबीच भेदभाव गर्नु हुँदैन, कुनै मिडियालाई सुविधा दिने कुनै मिडियालाई सुविधा नदिने गर्नु हुँदैन। किनभने रेडियो जसरी अहिले अनलाइन छिटो प्रभावकारी माध्यम भन्छौँ, रेडियोको इतिहास खोज्दै जाने हो भने सबैभन्दा प्रभावकारी र सबैभन्दा योगदान दिएको सञ्चार माध्यमभित्र पर्छ। तपाईँ हामीलाई थाहा छ, जो साक्षर मान्छेले पनि कुरा बुझ्छ, साक्षर मान्छेले पनि चाहिँ समाचार विश्लेषण अन्तर्वार्ता हेर्न सक्ने, बुझ्न सक्ने र जनमत बनाउन सक्ने माध्यम भनेको रेडियो, त्यो रूपमा बुझ्नुपर्छ। अलिअलि चाहिँ रेडियोकर्मीहरूले पनि आफूलाई अहिलेको सूचना प्रविधि मैत्री बनाउनुपर्छ। कसरी हुन्छ आकर्षित गराउनुपर्छ। दुईजना मान्छे मात्रै चलाएर राखेर त्यत्रो रेडियो संस्था चलाउनको लागि गाह्रो छ। हामीले भने जस्तो कन्टेन्ट आउन गाह्रो छ। कन्टेन्टको रूपान्तरण आफूले पनि केही मिहिनेत गरेपछि हुन्छ। राज्यले के गर्नुपर्छ त्यो आफ्नो ठाउँमा छ, तर कन्टेन्ट आउने कुरो यहाँ म समावेशीको कुरा पनि गर्छु, प्रसङ्गवश आएको हुनाले हामीले कन्टेन्टमा समावेशीकरण गर्न सकेनौँ भने त्यो सङ्ख्यामा मात्रै हुँदैन। जसरी मैले कहाँ जोड्न खोजेको भने तपाईँ दुई तिनजनाको मात्रै जनशक्ति राखेर कुनै सञ्चार माध्यम चलाउँछ, चाहे रेडियो चाहे अनलाइनमा पनि आउँछ यो कुरो, चलाउन खोज्नुहुन्छ भने गफ गर्नु एउटा विषय हुन्छ, तर त्यो खालको कन्टेन्ट आउँदैन, रूपान्तरण हुन सक्दैन अखण्डजी। त्यस कारणले हामीले जनशक्ति पनि त्यस्तै निपुण, दक्ष अनि सब उस्तै परेदेखि मोबाइलबाट सबै एडिट गर्न सक्ने, तत्कालै यहाँ भएको अहिले कार्यक्रमको रिपोर्टिङ कतिजनाले गर्नुभयो? मेरो विचारमा कसैले पनि गर्नुभएको छैन। तर बाहिरतिर के प्र्याक्टिस भइरहेछ, यहाँ के भइरहेछ भने सञ्चार माध्यममा आइसकेको हुन्छ कि। त्यस्तो खालको जनशक्ति कसले उत्पादन गर्नुपर्छ भने कसले सोचिरहेछ, कसले लगानी गरिरहेछ? अनि सङ्कट भयो सङ्कट भयो भन्ने त्यो सङ्कट कसले निवारण गर्छ? तपाईँ हामी जानेको पनि चलाउँदैनौँ। धेरैको ध्यान त फेसबुक र अन्यत्र मात्रै, त्योतिरै इन्स्टाग्रामतिर मात्रै होला अहिले पनि। त्यसैले कन्टेन्टको रूपान्तरण सूचना प्रविधि मैत्री भने चाहिँ हामीले आफ्नै ठाउँबाट गर्नुपर्छ कि। पोडकास्ट र युट्युब माध्यम मार्फत किन हामी पुराना पत्रकार, पुराना नभनौँ, अग्रज पत्रकारहरू रूपान्तरण हुने भयो, त्यो त बाध्यता, त्यो एउटा आवश्यकता हो नि। यसतर्फ ध्यान दिनुपर्छ जस्तो लाग्छ। धन्यवाद।
धन्यवाद।